त्यो कति मजाले बसेको छ।
कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा मैले सभापतिको आसन ग्रहण गरिदिनुका लागि लायन्स क्लब अफ काठमाडौँ सिमरिकका अध्यक्ष तथा गोकर्णेश्वर महोत्सव 2075 का संयोजक श्री बालकृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। जोरदार ताली बजाइदिनु होला। यसै गरी आसन ग्रहणकै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि गोकर्णेश्वर नगरपालिकाका मेयर श्री सन्तोष चालिसेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि गोकर्णेश्वर नगरपालिकाका मेयर श्री सन्तोष चालिसेज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अलराइट, जोरदार तालीले हाम्रो प्रमुख अतिथिलाई यस गोकर्णेश्वर महोत्सव 2075 का प्रमुख अतिथिलाई स्वागत गरिदिनु होला। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि क्षेत्र नम्बर 3 का माननीय सांसद श्री कृष्ण राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी क्षेत्र नम्बर 3 का प्रदेश सभा का माननीय सांसद श्री रामेश्वर फुयालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गोकर्णेश्वर नगरपालिकाका उपमेयर श्री शान्ति नेपालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी डिस्ट्रिक्ट 325 325 A1 का district governor lion Shri Anant Prasad Betwal PMJF ज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी प्रमुख विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि गोकर्णेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री दीपक कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनुका लागि गोकर्णेश्वर नगरपालिका वडा कार्यालय 3 का अध्यक्ष श्री राजेन्द्र भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र गोकर्णेश्वर नगरपालिका वडा कार्यालय 5 का अध्यक्ष श्री नारायण सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। गोकर्णेश्वर नगरपालिका वडा कार्यालय 9 का अध्यक्ष श्री राजीव थापालाई मैले विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आइसक्नु भएको छ, जोरदार ताली बजाइदिनु होला। गोकर्णेश्वर नगरपालिकाका नासु श्री भूपेन्द्र बोहराज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। PMJF second century ambassador Mister Sunil Bhakta श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी IPDG lion Leela Kumar ढुङ्गेलज्यूलाई ढुङ्गेल MJF उहाँलाई पनि मैले आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। PMCC lion Vishwaram Gorkhali MJF ज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसै गरी PDG lion Kumar Raj Subedi ज्यूलाई MJF उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी PDG lion Uttam Raj Kayastha PMJF ज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी PDG lion Rubaya Nath कोइरालाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। Our district cabinet secretary GM Rewat Bahadur Karki MJF ज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी district cabinet treasurer lion Surendra Prakash Bali MJF ज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी district chief adviser lion Attar Chapagain MJF ज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। Lions festival chief लायन जयन श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। हाम्रो खाता वितरण सँगसँगै ब्याच वितरण कार्यक्रम चलिरहेको छ। ताली बजाउन त छुट्नु भएन है, किनभने सम्मान पनि गर्नुपर्छ हाम्रो अतिथिगणहरूलाई। हाम्रो यस गोकर्णेश्वर महोत्सव 2075लाई सफल बनाउनको लागि जसरी तपाईँको टाइमलाई यो शनिबारलाई एकदमै टाइम छुट्याएर, समय छुट्याएर यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी व्यस्तताको बावजुद पनि हाम्रो अतिथिगणहरू, प्रमुख अतिथिदेखि लिएर विशिष्ट अतिथिहरू यहाँ हुनुहुन्छ। सो गोकर्णेश्वर महोत्सव 2075मा तपाईँहरूले स्टल्सहरू पनि देख्न सक्नुहुन्छ, मजाले भिजिट पनि गर्न सक्नुहुन्छ। र पक्कै पनि हाम्रो यो औपचारिक कार्यक्रम सकिसकेपछि हामी एकदमै अनौपचारिक कार्यक्रममा पनि रमाइलो गर्नेछौँ।
अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्न प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्र झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
मौन धारण विश्व शान्तिका लागि हामीबाट नै शान्ति सुरुवात हुन्छ र एक मिनट मौन धारण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यो गोकर्णेश्वर महोत्सव 2075 को लाई सफल पार्दै सँगसँगै औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाइराखेका छौँ। औपचारिक कार्यक्रम र विज्ञान पण्डितजी हुनुहुन्थ्यो हाम्रो अर्गनाइजर टिमबाट पुष्पवृष्टिको लागि, यहाँहरूलाई पनि हामीले welcome गर्यौँ।
र आज नयाँ विशेष किसिमले खास गरिकन हाम्रो गाउँपालिका र गाउँपालिका मात्रै भएको ठाउँमा आज पहिलो पटक गोकर्णको नामाकरण भइसकेपछि गोकर्णेश्वर महादेव भनौँ अथवा गोकर्णेश्वर गाउँबाट नगरपालिकाको सुरुवात भएपछि यो पहिलो कार्यक्रम भएको छ। त्यसले गर्दाखेरि पनि यसको महत्त्व बढेको छ। अझ यो कार्यक्रमलाई अझ विशेष महत्त्व दिनको लागि आयोजकले विशिष्ट श्रेणीमा पुर्याएको पनि हामीले देख्यौँ। भर्खरै पुष्पगुच्छा पुष्प वर्षा गरिएको छ। हाम्रो क्षेत्रमा यो नगरपालिकामा काठमाडौँको उत्तरी यो पहिलो पटक हुन गएको छ। त्यसैले कार्यक्रम आयोजक साथीहरूलाई एकपटक करतल ध्वनिले ताली पिटेर स्वागत गरिदिन म आग्रह गर्दछु। धन्यवाद दिनको लागि।
अहिले हामीले यो क्षेत्रको विकासलाई नितान्त सामाजिक आन्दोलनको रूपमा, सांस्कृतिक आन्दोलनको रूपमा हामीले अगाडि सारेका छौँ। हामी यो विषयमा मैले किन यो कुरा भनेको चाहिँ मलाई यो पिपलको बोटको अगाडि जुन चारवटा पिपलहरू खडिरहेका छन्, ती हाम्रो स्वर्गवास रहनुभएका आदरणीय रामलाईका बुवा गोविन्द, चोरबहादुर थापा, सूर्यबहादुर थापा लगायतलाई म स्मरण गर्न चाहन्छु र उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले यो सुरुवात गर्दाखेरि हामी जो अगुवाई गर्ने मान्छेहरूलाई छ, यो अहिले जुन चिहान बनेको छ यसलाई हामीलाई गाड्नुपर्छ, पोल्नुपर्छ भन्ने मान्छेहरू यो ठाउँमा थिए। सबै मिलेर काम गर्दा केही यो समाजका धमेलाहरू अझै पनि सल्लाइरहेका छन् र विकासका केही कुराहरू देख्न चाहँदैनन्, आफ्ना वर्चस्व देख्न चाहन्छ। तर पनि हामीले मुद्दा हाल्यो र आज जस्तो छ त्यो त्यस्तै छ। त्यसका लागि समग्र विकासको लागि अहिले गोकर्णेश्वर प्रबन्धन समिति अगाडि बढेको छ र हाम्रो अंश जोडेको छ। र यो एकै गुरुजना बनाएर लगाउँ भनेर हामीले भन्दाखेरि त्यो कुरालाई कहीँ काम गरेको छ र त्यसको आज नीति कार्यक्रम अगाडि सारेको छ र गोकर्णेश्वर नगरपालिका वडाले वडा कार्यालय त्यसलाई अगाडि सारेको छ। र अब अहिले समग्र रूपमा एकीकृत परियोजना बनाएर अहिले पशुपतिदेखि हुँदै बागमती कोरिडोर हुँदै यो सांस्कृतिक धार्मिक एउटा प्लेटको रूपमा मेयर साहबले अगाडि सार्नु भएको छ र गोकर्णको राष्ट्रिय शहीद पार्कलाई पनि जोड्नु भएको छ। र यो सँगसँगै हामीले धेरै कामहरू गर्ने प्रयत्न गरेका छौँ।
गोकर्ण जहाँ अवस्थित छ त्यहाँ यो महोत्सव आयोजना गर्ने कुराले यो क्षेत्रको विकासका निमित्त यो क्षेत्रले बोकेको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वको विषयमा यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यसको प्रचार प्रसार सहित सम्वर्धन गर्ने कार्य यो महोत्सवले गर्दछ। त्यसकारणले गर्दा सर्वप्रथम म यो गोकर्णेश्वर महोत्सव 2075 को सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यी महोत्सवले गर्दाखेरि आज तमाम गोकर्णको ऐतिहासिक, यहाँको वातावरणीय, गोकर्णेश्वर महादेवको परिचय, यी कुराहरूलाई उजागर गर्न सक्ने वातावरण बन्नेछ। त्यसै कारण यो महत्त्वपूर्ण भनेर मैले भन्न खोजेको हो।
Sentinel, Lions Club of Kathmandu Jorpati, Lions Club of Kathmandu Rising Sun, Lions Club of Kathmandu.
यसको ऐतिहासिकताको बारेमा जगेर्ना गर्दै, यसको उत्थान गर्दै, यसको विशिष्टताको बारेमा विभिन्न स्थलमा पुर्याउने उद्देश्यका साथ जुन यो आज महोत्सव यहाँहरूले आयोजना गर्नुभएको छ, यो महोत्सवको पूर्ण सफलताको सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको लक्षित उद्देश्य अनुसार यो महोत्सवले एउटा उचाइ प्राप्त गरोस् र यहाँहरूले अघि चर्चा भए अनुसारका केही यसमा कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीहरूलाई व्यवस्थित गर्दै एउटा यो स्थलको एउटा उचाइमा पुगोस्, म यो शुभकामना व्यक्त गर्न, कामना व्यक्त गर्न चाहन्छु।
गोकर्णेश्वर महोत्सवमा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरू, महोत्सव के हो लगायत यस महोत्सवमा भएका स्टलहरू र यस गोकर्णेश्वर बारेमा धेरै कुराहरू अगाडिका वक्ता मित्रहरू, हाम्रा अग्रजहरूले, हाम्रा दाईहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। यस सँगसँगै हामी कसरी फेरि यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ भन्ने कुरामा पनि हामीले केही भन्नुपर्ने अवस्था हुन्छ। गोकर्णेश्वर नगरपालिकामा गरिएको यस गोकर्णेश्वर महोत्सव अबको पटक गर्दाखेरि चाहिँ यो स्थान अलिकति कम भएको जस्तो पनि हामीले महसुस गरेँ। यसलाई चाहिँ अब स्थान चाहिँ हामीले चेन्ज गर्नुपर्ने अवस्था छ।
Kumari, who is known as the living goddess. In this, Newari girls are chosen for Kumari. The girls who are stated as Kumari, a living goddess, devotes her life selflessly for others.
अहिले चाहिँ हामी यो गोकर्णेश्वरवासी अहिले यो महोत्सव, यो प्राचीन धर्म संस्कृति परम्पराको लागि चाहिँ मरिमेटेर यसरी लागिरहेका छौँ। योभन्दा 3 किलोमिटर उता यो सरकार, वामपन्थी सरकार तपाईँको 1500 विदेशी ल्याएर हाम्रा धर्म संस्कृति परम्परालाई लत्ताएर अहिले बाटो छेकेर नयाँ युग सुरुवात भनेको छ। त्यसरी नयाँ युग सुरुवात हुँदैन। यस्तै महोत्सव, यस्तै धार्मिक पर्यटनलाई अगाडि बढ्न सक्यो भने मात्रै नयाँ युग सुरुवात हुन्छ भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँदै बिदा हुन्छु।
गोकर्णेश्वर महोत्सवको जुन हामी पशुपतिदेखि उत्तर वाहिनी भनेर नाम लिँदै गइरहेछौँ, उत्तर वाहिनी उत्तर बहिनी भइसकेको छ। मतलब हाम्रो यो फर्मल कार्यक्रम सांस्कृतिक कार्यक्रममा बदलिनेको लागि एकदम तयार छ। तसर्थ यो भाषाको समय नभएको हुनाले यो फेस्टिभललाई मनोरञ्जनको रूपमा नलिकन यसलाई चाहिँ एउटा उत्सवको रूपमा लिएर आज समापन गर्नेछौँ भन्ने सोचसहित यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दै आफ्नो कुरा यहीँ सकाउँछु। धन्यवाद। जय लाइनबा।
संस्कृतिलाई जोड्दै विकास निर्माणलाई पनि महत्त्व दिँदै हाइकिङ र साइक्लिङको लागि पनि तारेभिर, सुन्दरीजल, गाग्याल, कागेश्वरी हुँदै नगरकोटसम्मको लागि जोड्ने हाइकिङ र साइक्लिङको लागि पनि हामीले त्यसलाई पनि कुरा गरिसकेका छौँ। ऐतिहासिक देशे भनेर चिनिने लिच्छवीकालीन अवस्थादेखि नै यो ऐतिहासिक देशे भनेर चिनिएको एउटा सहरलाई सङ्ग्रहालयको रूपमा अगाडि बढाउनु पर्छ भनेर हाम्रो पहल भइरहेको छ, कुराहरू भइरहेको छ। त्यसलाई पनि हाम्रो नगरसभाबाट पास गरेर त्यस ठाउँलाई, त्यसलाई ऐतिहासिक महत्त्वका विषयहरू राख्नको लागि ऐतिहासिक देशैमा एउटा सङ्ग्रहालय पक्कै पनि राख्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ।
हामी जति पनि उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, निश्चित रूपमा गोकर्णेश्वरको महत्त्वको विषयमा धेरै कुरा आइसकेपछि म भन्न चाहन्न। निश्चित रूपमा गोकर्णेश्वर नगरपालिकाले नगरपालिका गठन हुनासाथ एउटा महत्त्वपूर्ण निर्णय गर्यो। त्यो चाहिँ आजसम्म लुकेर बसेको, मुलुकले गर्न नसकेको, आजसम्मको राज्यले गर्न नसकेको पशुपतिनाथदेखि बागद्वारसम्मको एउटा बौद्धनाथ, गुजेश्वरी, गोकर्णेश्वर, उत्तरवाहिनी, उत्तर गयालाई लिएर सुन्दरी माई हुँदै चाहिने उच्च स्तरीय शहीद पार्क र शिवपुरलाई शुद्ध जोडेर बागद्वार शुद्धलाई जोडेर एउटा ठुलो धार्मिक पर्यटन क्षेत्र विस्तृत रूपमा खडा गर्ने हामीले पास गरेका थियौँ। त्यसको लागि सबैलाई जानकारी दिन जरुरी थियो। त्यसकै सिलसिलामा आज यो कार्यक्रम हामीले गरेका छौँ। साथीहरू, आगामी दिनमा यो देशै जस्तो गाउँ, ऐतिहासिक गाउँ बोकेको गोकर्णेश्वर नगरपालिका यो सम्पूर्ण ठाउँहरूलाई चाहिँ समेटेर एउटा धार्मिक पर्यटन क्षेत्रको रूपमा गोकर्णेश्वर नगरपालिकालाई उभ्याउन चाहेको छ र उभ्याएरै छोड्छ।
गीत आफ्नो ठाउँमा छ, गीतभन्दा पनि यो हामीले मनमगनमा विशेष गरी हाम्रो कल्चरलाई, हाम्रो वेस्टर्न र इस्टर्न म्युजिकलाई कसरी हुन्छ हामीले ब्लेन्ड गर्ने ट्राई गरेका थियौँ। त्यसको स्वरूप तपाईँले धेरै माया गरिदिनु भएको थियो यसमा। यस्तै बाजाहरू हाम्रो जस्तै झाँक्री लाखेदेखि लिएर थुप्रै हाम्रो मादल झिमे, थुप्रै हाम्रो नेपाली जनजातिदेखि लिएर सबै हामी नेपालको एउटा कल्चर, एउटा हेरिटेज एन्ड म्युजिक भनेर हामीले एउटा ब्लेन्ड गर्ने ट्राई गरेका थियौँ। नाच्नलाई ठिक छ ठाउँ? नाच्नु त पऱ्यो नि यसमा, के कस्तो हो? नाच्न मिल्दैन ताली त बजाउन मिल्छ नि, कम अन।